म आजको कार्यक्रम समापन गर्नको लागि हाम्रो सुधार नेपाल संस्थाका अध्यक्ष श्री निरञ्जन राईज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि यहाँहरूसँग थोरै ओझेलिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यहीँबाट बोल्छु दाजुलाई है। धन्यवाद आदरणीय दाजु भीम चाम्लेज्यू। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका आदरणीय दाजु पूर्णबहादुर राईज्यू, आदरणीय दाजु सुमन महर्जनज्यू, आदरणीय दाजु पूर्व वडाध्यक्ष समाजसेवी मैले मानेको मेरो आदरणीय व्यक्तित्व राजकुमार थापाज्यू लगायत यहाँ के अरे आदरणीय दाजु विज्ञान राईज्यू र त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सुधार नेपालका पदाधिकारी तथा सदस्य र विशिष्ट विज्ञ सल्लाहकार आदरणीय दाजु लोकेन्द्र आचार्यज्यू, हाम्रो विज्ञ सल्लाहकार किशोर आदरणीय दाजु किशोर आचार्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो पत्रकार मित्रज्यू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई मेरो नमस्कार। आज हामीले यो सुधार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार र भिसीको नियुक्तिको सम्बन्धमा एउटा सामान्य छलफल कार्यक्रम हिजो हामी विज्ञ टोलीहरूसँग चाहिँ गत 24 गते शनिबारको दिन हामीले आयोजना गरेका थियौँ र त्यसैको क्रमबद्ध तरिकाले सिलसिलेबल तरिकाले हामीले छलफलका आयोजनाहरू, छलफलका कार्यक्रमहरू आयोजना गर्दै जान्छौँ भन्ने कुरा पनि यहाँ मैले राखेको थिएँ। हाम्रो समूह सुधार नेपालको पदाधिकारी तथा सदस्य हाम्रो टिमबाट चाहिँ त्यो एउटा योजना बनेको हुनाले सोही अन्तर्गत आज पनि यो छलफल कार्यक्रमको आयोजना गरिएको हो र यसमा विशेष गरी हामीले धरानमा रहेका भन्दा पनि दलका धरानमा रहेका नगर प्रतिनिधिहरू र यहाँका अभियन्ताहरू र धरानका पूर्व प्रतिनिधिहरू लगायतको चाहिँ एउटा छलफल कार्यक्रम चलाउँ भन्ने हिसाबले हामीले पत्रचार गरेका थियौँ। यहाँ कुरा पनि धेरै उठ्यो। त्यसमा हाम्रो पूर्व या निवर्तमान जनप्रतिनिधि आदरणीय दाजु जयकुमार राईज्यू उहाँ आउनुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ अहिले हिँडिसक्नु भएको छ। अनि नगरका पूर्व उपप्रमुखज्यू मन्जु भण्डारी म्याम उहाँ पनि आउनुभयो। उहाँको विशेष कामले गर्दाखेरि उहाँ पनि जानुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लगायतका हाम्रो जसपाका नगर अध्यक्ष आदरणीय दाजु उहाँको नाम चाहिँ पारघारी दाई हुनुहुन्छ, नगेन्द्र पारघारीज्यू हुनुहुन्छ। उहाँलाई पनि के अरे आएर आफ्नो मन्तव्यहरू राखेर जानुभयो, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। लगायतका सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू जो यहाँ आएर आफ्नो बीपी कोइरालाप्रतिको आफ्नो धारणा र सुधारका लागि के गर्न सकिन्छ भन्ने कुरा र त्यसपछि भिसी कस्तो हुनुपर्छ र भिसी चयनमा चाहिँ आफ्नो भूमिका के हो, कसरी चाहिँ भूमिका खेल्न सकिन्छ भन्ने खालका कुराहरू उहाँहरूले राख्नुभयो। उहाँ सम्पूर्णलाई चाहिँ हामी सुधार नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र फेरि कुरा पनि उठेको छ, आज हामीले चाहिँ बोलाएका जो नगरका दलका नगरका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ चार पाँचजना चार पाँचवटा टिम दलबाट चाहिँ आउनु भएन भन्ने कुरा पनि छ। त्यसमा उहाँले मलाई चाहिँ जानकारी दिनुभएअनुसार हाम्रो समूहमा पनि मैले कुरा राखेको छु। आज नेपाली कङ्ग्रेसको चाहिँ एउटा तामाङ घेदुङको होला सायद इटरीको एउटा निर्माण गर्नुपर्ने अरे समिति, त्यसले गर्दाखेरि पूर्व उतातिर चाहिँ अहिलेको के अरे कङ्ग्रेसको महामन्त्री आउनु भएको हुनाले उता सबै हाम्रो पूर्व मेयर तिलक राईज्यू लगायतका अहिलेका धरान नगरका सभापतिज्यू पनि उतैतिर हुनुहुन्छ। त्यही प्रोग्राममा सबै जानुभएको हुनाले प्रोग्राम बाजिएको हुँदाखेरि आउन सकिएन भन्ने खालका जानकारीहरू मलाई दिनुभएको छ। एमालेबाट पनि अर्जेन्ट एउटा के अरे छलफल मिटिङले गर्दाखेरि नगर अध्यक्ष आउन सक्नु भएन। उहाँले मलाई जानकारी दिनुभए अनुसार चाहिँ आफ्नो उपाध्यक्ष या सचिवलाई चाहिँ एकजना चाहिँ अनिवार्य त्यहाँ पुगेर आउनुहोस् भन्ने खालको कुरा चाहिँ राख्नु भएको थियो भन्ने भयो। सायदै यो सबैलाई मेरो अहिले चाहिँ मोबाइल पनि त्यहाँ के अरे अहिले स्ट्यान्डमा भएको हुनाले मलाई जति पनि आउनुहुनेले कल गर्नुभयो होला, तर मैले त्यो कल चाहिँ कलको जानकारी नपाएको हुनाले पनि हाम्रो कन्ट्याक्टमा चाहिँ अलिकति समस्या भएको हुनाले उहाँहरू आउन सक्नु भएन होला। यसमा मेरो पनि केही त्यहाँनिर त्रुटिहरू होलान्, त्यस कारणले म त्यसप्रति पनि क्षमा चाहन्छु। यदि मैले कसैले मलाई कल गर्नुभएको छ र मैले चाहिँ के अरे कल रिसिभ गर्न सकेको छुइनँ भने उहाँहरूप्रति पनि म क्षमा याचना माग्न चाहन्छु। र त्यसपछि यता के अरे नेकपा माओवादी केन्द्रबाट चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि उहाँ 20 नम्बर वडामा र 17 नम्बर वडातिर मिटिङ भएको हुनाले सबै प्रोग्रामहरू बाजिएको हुनाले आउन सक्नु भएन भन्ने खबर चाहिँ उहाँले पठाउनु भएको छ। त्यस्तै गरिकन अहिले अरू जो प्रदेशका दुईजना के अरे प्रदेश सदस्यहरू हुनुहुन्छ, हाम्रो हिजो अस्तिको दिन चाहिँ मैले रमेश बस्नेत दाईलाई चाहिँ मैले फोन गरेको थिएँ, 1 नम्बरको चाहिँ यता कपट्टिबाट चाहिँ हुनुहुन्छ। उहाँले भन्नुभयो उहाँ प्रदेशको चाहिँ सदन चल्ने र नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने भएको हुनाले म उपस्थित हुन सक्दिनँ भनेर उहाँले चाहिँ शुभकामनासहित धरानलाई माया गर्ने योग्य क्षमतावान भिसीको चयन हुनुपर्छ र धरानलाई सुधारमा तपाईँहरूको भूमिका हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ भन्ने आशा गर्छु भन्ने खालको कुरा उहाँले राख्नु भएको छ। र फेरि यता 2 नम्बर पट्टिबाट चाहिँ विजय कुमार राई आदरणीय दाजु, उहाँलाई चाहिँ कल गर्दाखेरि म आउँछु, एकदम राम्रो प्रोग्राम चलाउनु भयो, म बहसको लागि छलफलको लागि आउँछु, सुझाव सल्लाह राख्छु भन्नुभएको थियो। फेरि आज चाहिँ सदन भएको हुनाले नीति तथा कार्यक्रममा अनिवार्य उपस्थितिको लागि म त्यहाँ जानुपर्ने भएको हुनाले सकिनँ, तपाईँलाई आउँछु भने आउन सकिनँ भन्ने उहाँले खबर गर्नुभएको छ। त्यस्तै मैले सबैको नाम लिनुपर्छ भन्ने लागेको हुनाले प्रष्टीकरणको लागि मैले भनिराखेको छु। यहाँ के अरे माधव नेपालको पार्टी समाजवादी पार्टीबाट चाहिँ आदरणीय दाजु रेवती रमन राई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो अर्जेन्ट एउटा कुनै घटनाले गर्दाखेरि यहाँ भन्दा पनि प्रायोरिटी दिनुपर्ने तत्काल इमर्जेन्सी केसले गर्दाखेरि यहाँ आउन सक्नु भएन। यो कुरा उहाँले फोन कल मार्फत नै मलाई जानकारी सबैले दिनु भइरहेछ। त्यस कारणले आफ्नो यो एउटा कस्तो पनि भइदियो भने आज चाहिँ शुक्रबारको दिन पनि भइदियो, शनिबारको दिन हो भने केही न केही चाहिँ अलिकति उहाँहरूको उपस्थिति हुन्थ्यो जस्तो पनि मलाई लाग्यो। र अर्को कुरा शुक्रबारको दिन सबैको प्रोग्राम चाहिँ यही बेला चाहिँ बाजिएको हुनाले पनि उहाँहरूको आउने नियत हुँदाहुँदै पनि कतिपय व्यक्तिहरूको आउने चाहना हुँदाहुँदै पनि आउन नसक्नु भएको चाहिँ मैले महसुस गरेको छु। यो कुरा हामी सबैलाई यहाँ म सर्कल गर्न चाहन्छु, किनकि म एज अ के अरे टिमको चाहिँ रिप्रेजेन्ट गर्ने व्यक्ति भएको हुनाले मैले जस्ताको तस्तै मैले यहाँ फोरममा चाहिँ यो कुरा जानकारी गराउन चाहन्छु। अब बीपीको सुधारको बारेमा केही अब हामी हिँड्नेहरू हिँडिहाल्नुभयो, हतारमा हुनुहुन्थ्यो, उहाँहरूले अरू अरू प्रोग्राममा पनि एटेन्ड हुनुपर्ने कुरा गर्नुभयो। त्यसले गर्दा पनि अब हामीलाई चाहिँ केही समय मैले लिएँ, यहाँहरूलाई धेरै लामो समय भयो, तर पनि केही समय चाहिँ सुनिदिनु होला भन्ने आग्रहका साथ केही कुराहरू राख्न चाहन्छु। बीपी हिजो पनि लथालिङ्ग थियो, आज पनि लथालिङ्ग छ, भोलि पनि लगभग लगभग त्यस्तै होला, योभन्दा बिग्रिँदै जाला भन्ने कुरा चाहिँ मेरो आदरणीय दाजु राजकुमार थापाज्यूले राखिसक्नुभयो। थोरै बिग्रेको बेला चाहिँ सुधार्न सकिएला, धेरै बिग्रिसकेपछि अलिक गाह्रै होला, त्यस्तै त्यस्तै पो हो कि भन्ने खालको कुरा उहाँबाट एकदम प्रष्ट रूपमा कुरा आएको छ र यो मलाई पनि महसुस भइराखेको छ। हिजो हामीले विगतमा धेरै कुराहरू त्यहाँ राख्यौँ, ज्ञापन पत्रहरू दियौँ, त्यहाँ आन्दोलन भयो, कर्मचारीको आन्दोलन भयो, डाक्टर साहबहरूको आन्दोलन भयो। त्यसमा मैले हाम्रो सुधार नेपालको तर्फबाट र सुधार नेपाल जन्मिनुभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि त्यहाँनिर आन्दोलनकर्ताहरूलाई मिलाउनका लागि त्यहाँका पूर्व पदाधिकारी मित्रहरू, अग्रज के अरे प्रोफेसरहरूदेखि लिएर वर्तमान प्रोफेसरहरूदेखि लिएर पदाधिकारी सबैले हामीले चाहिँ इन्डिभिजुअलमा रूपमा भेटघाट गरेका छौँ। त्यसमा मैले व्यक्तिगत रूपमा पनि भन्दाखेरि मैले कुनै व्यक्तिलाई भेट्दाखेरि चाहिँ जो चाहिँ उहाँको इन्टिमेट नजिकको व्यक्ति हुनुहुन्छ, जो प्रोफेसरलाई भेट्नुपर्ने उहाँको जो इन्टिमेट नजिकको व्यक्ति हुनुहुन्छ उहाँ मार्फत चाहिँ मैले भेटेको छु। कसैलाई चाहिँ पूर्व सभासदलाई लगेको छु, कोही चाहिँ वर्तमान बालवाला मन्त्रीहरूलाई पनि उभाएर पनि मैले चाहिँ छलफलहरू चलाएको छु। हामीले सुधार नेपालमा यो कामहरू निरन्तर गरि नै राखेका छौँ। तर यसरी कामहरू गर्दाखेरि हामीले धेरै कुराहरू त्यहाँनिर अचिभ पनि गऱ्यौँ। त्यहाँ आन्दोलनलाई स्थायित्व दिनका लागि हाम्रो पनि केही भूमिका छ। त्यसमा चाहिँ हामीले केही समय अगाडि चाहिँ हाम्रो शिक्षा मन्त्री यहीँको भएको हुनाले उहाँहरूलाई पनि हामीले ल्याएर चाहिँ एउटा आन्दोलनकारीहरूसँग पदाधिकारीहरूसँग छलफलको वातावरण सिर्जना गऱ्यौँ, छलफल चलाइदियौँ, बहस चलाइदियौँ। हामी केन्द्रमा गएर चाहिँ यही सुधार नेपाल जन्मिनुभन्दा अगाडि केन्द्रमा गएर चाहिँ स्वास्थ्य मन्त्रीलाई कुरा गऱ्यौँ, सबै लबिङहरू गऱ्यौँ आदि इत्यादि सबै हामीले गर्ने कामहरू गरिराखेका छौँ। र आज आएर फेरि भिसीको नियुक्तिको कुरा भयो र भिसीको नियुक्तिमा चाहिँ जहिले पनि चलखेलका कुराहरू चाहिँ भइराखेका छन्। त्यसकारणले त्यो चलखेल जो आर्थिक लाभ लिएर मात्रै चाहिँ भिसी नियुक्ति हुन्छ भन्ने एउटा जो मान्छेको धारणा छ, पुष्ट अपुष्ट जे भए पनि त्यो धारणा भएको हुनाले मान्छेले यहाँ धरानमा बिपिकेएचएसमा भिसी ल्याउँदाखेरि कम्तीमा पैसाको चलखेल नहोस् र राजनीतिक दबाब र राजनीतिक भागबन्डाको आधारमा चाहिँ नल्याइयोस् भन्ने चाहिँ एउटा पहिलो चाहिँ मान्छेको या नागरिकको धारणा चाहिँ पाउँछु र हामी पाउँछौँ। यो कुरा यो फोरममा पनि त्यही कुरा आइराखेको छ। दोस्रो कुरा चाहिँ योग्य क्षमतावान हुनुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। त्यसपछि तेस्रो कुरा चाहिँ बरु त्यही प्रतिष्ठानभित्रकै भए र धरानलाई माया गर्ने खालको चाहिँ पदाधिकारीहरू भए केही राहत हुन्थ्यो भन्ने कुरा पनि आइराखेका छन्, हैन। त्यसकारणले त्यस्ता खालका व्यक्तिहरू हामीले ल्याउनका लागि हामीले के गर्ने भन्ने कुरामा चाहिँ बहस छलफलहरू गर्ने क्रममा हामीले विभिन्न सामाजिक व्यक्तित्वहरूसँग चाहिँ सिटिङ, वान टु वान सिटिङहरू भए, ग्यादरिङमा सिटिङहरू गऱ्यौँ। यावत सिटिङहरू पछि चाहिँ एउटा बुद्धिजीवी सर्कलको चाहिँ छलफल राख्यौँ र त्यसपछि व्यवसायी र राजनीतिज्ञका छलफलहरू चाहिँ राख्नुपर्छ भन्ने हाम्रो योजना अन्तर्गत त्यहाँ बुद्धिजीवीको छलफल राख्दाखेरि हामी सामाजिक संस्थाबाट र बुद्धिजीवी वर्गबाट चाहिँ सुझाव दिने कामहरू चाहिँ हुन्छन्। तर सुझावले मात्रै चाहिँ केही हुँदैन, त्यसमा चाहिँ राजनीतिक भागबन्डासम्मको कुरा छ र आर्थिक चलखेलसम्मका कुराहरू हुन सक्छन्। त्यसकारण हामीभन्दा पनि राजनीतिक व्यक्तिहरूलाई चाहिँ एउटा फोरममा ल्याएर छलफल गराएर उहाँहरूको धारणा लिएर त्यो धारणा सँगसँगै हामी अगाडि बढ्यौँ भने इफेक्टिभ हुन्छ होला भन्ने कुरा चाहिँ उहाँहरूको सुझाव, सल्लाह, धारणा। त्यस कारणले गर्दा हामीले चाहिँ पहिला यो राजनीतिज्ञहरूको चाहिँ भेलाको आयोजना गरौँ भनेर आज विशेष गरी धरानका जनप्रतिनिधिहरू र दलका नगर प्रतिनिधिहरू र धरानका अभियन्ताहरूलाई लिएर चाहिँ एउटा छलफल बहस चलाउँ भन्ने हिसाबले आज यो कार्यक्रमको आयोजना गरिएको हो। र यसमा हामीले तपाईहरुले जो अमूल्य सुझावहरू हामीलाई दिनुभएको छ टिपोट पनि गरेका छौँ। हाम्रो आदरणीय दाजु लोकेन्द्र प्रसाद आचार्यज्यू, आदरणीय दाजु यता के अरे किशोर आचार्यज्यू र आदरणीय मित्र भक्त राज राईज्यू र म चारजना हामीले चाहिँ आज यहाँ के के कुराहरू उठे र यी कुराहरूलाई भोलि एनालाइसिस गरेर हामीले फेरि एउटा कोर भ्यालुजहरू निकालेर त्यही अनुसार सम्बन्धित निकायमा झकझगाउने काम चाहिँ गर्छौँ, सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने काम गर्छौँ। स्वास्थ्य मन्त्रालयमा के अरे बिपिकेएचएसमा, स्वास्थ्य मन्त्रालयमा सम्बन्धित के अरे प्रधानमन्त्री कार्यालयसम्म चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गराउने गरी चाहिँ एउटा योजना बनाउँदैछौँ। त्यसको लागि चाहिँ यहाँको अमूल्य सुझाव हामीलाई त्यहाँ गएर चाहिँ तथ्य र तर्कपूर्ण तरिकाले बहस गर्नका लागि अघि हाम्रो देवेन्द्र कार्कीज्यूले कुरा राख्नुभयो, जो मान्छेसँग अध्ययन छ, जो मान्छेसँग बुझाइ छ, त्यो मान्छेले मात्रै चाहिँ टेबलमा गएर तर्क बहस गर्न सक्छ भने जस्तै हामीले पनि तपाईँहरूले जो सुझावहरू दिनुभएको छ यो सुझावलाई अध्ययन गरेर यही तरिकाले नागरिक समाजको होस्, राजनीतिज्ञको होस् या बौद्धिक बुद्धिजीवी सर्कलको होस्, यी यी धारणाहरू छन् र त्यस कारणले यस्तो खालको चाहिँ परिवेश त्यहाँ हुनुपर्छ, यस्तो खालको भिसी चाहिँ यो तरिकाबाट चाहिँ आउनुपर्छ, बीपी सुधार यस्तो तरिकाले चाहिँ गर्न सकिन्छ है भन्ने खालको ध्यानाकर्षण चाहिँ हामीले गर्छौँ। त्यस कारणले चाहिँ यो धारणा चाहिँ हामीले लिनु परेको हो। यो सबैलाई म जानकारी गराउन चाहन्छु। अब सुधार नेपालको कुरा मैले अन्तिममा गर्नै पर्ने हुन्छ, किनकि हामी सुधार नेपाल संस्थाले हामीलाई चाहिँ हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि सुधार नेपाल के हो भनेर चाहिँ कतिपयमा व्यक्तिहरूमा चाहिँ अलिकति कन्फ्युजन्सहरू पनि होला। कोही मान्छेले सुधार नेपाल भनेको सामाजिक संस्था हो या सुधार नेपाल भनेको एनजिओ हो, आइएनजिओ हो या पार्टी हो, के हो कसो हो भन्ने कुरा पनि गरिराख्नु भएको हुन्छ। त्यसकारण म अहिलेको लागि चाहिँ हाम्रो तर्फबाट सुधार नेपालको टिमको तर्फबाट के भन्न चाहन्छु, कुरा राख्न चाहन्छु भने सुधार नेपाल भनेको विशुद्ध सामाजिक संस्था हो। अहिले एनजिओ आइएनजिओ भन्दा पनि समाजलाई सकेको योगदान दिनका लागि, समाजमा सुधार गर्नका लागि चाहिँ सकेको सुधार गर्नका लागि चाहिँ निर्माण गरिएको एउटा संस्था हो, जसले सुधारका कामहरू गर्छ, सेवा र सचेतनाका कामहरू कुराहरू गर्छ र विकास र व्यवस्थापनका कामहरू कुराहरू गर्छ। र सुधार नेपालले विशेष गरी कुनै पनि समस्याको समाधान गर्नका लागि विषय विज्ञको सल्लाह अनुसार त्यो समस्यालाई समाधान गर्छ, त्यो समस्यालाई चाहिँ निराकरण गर्छ। त्यसले गर्दाखेरि विषय विज्ञको, सम्बन्धित विषय विज्ञको सल्लाहमा जो समस्या देखा पर्छ त्यो समस्यालाई समाधान गर्नका लागि सुधार नेपालको के अरे निर्माण गरिएको हो या सुधार नेपाल जन्मिएको हो। यहाँ के छ भने एउटा हाम्रोमा परिपाटी के छ भने म चाहिँ एज अ प्रेसिडेन्ट सुधार नेपालको भएँ भने मैले सबै थोक जानेको हुन्छु, अनि डक्टरको कुरा पनि मैले नै गरिदिएको हुन्छु, इन्जिनियरको कुरा पनि मैले नै गरिदिएको हुन्छु, होइन, पाइलटको कुरा पनि मैले नै गरिदिएको हुन्छु, प्रोफेसरको कुरा पनि मैले नै गरिदिएको हुन्छु, म नै सर्वेसर्वा हुन्छु। अनि म जबकि त्यो क्षेत्रमा चाहिँ दक्षता नै राख्दिनँ, दक्ष नै छुइनँ भनेपछि मेरो के अरे निर्णय, मेरो कदमले चाहिँ कस्तो परिस्थिति सिर्जना गर्छ होला। हामी पार्टीका होस् या अरू सामाजिक संस्थाका व्यक्तिहरू, लिडरहरू हुन्, प्राय हामी देख्छौँ कि म चाहिँ यहाँको head of the top मैले निर्णय गरेको हुनुपर्छ भनेपछि बिरामीलाई चाहिँ तपाईँको मुटुको रोग छ, के अरे ब्रेन ट्युमरको अपरेसन गर भन्छु म, होइन? तर मेरो त त्यसमा विज्ञता छैन, म त भनौँला, तर पनि मैले भनेकै मान भन्ने खालको कुरा भइराखेको छ।